ढुकुर र कमिलो। कुनै ठाउँमा एउटा खोला थियो। खोलाको किनारमा एउटा रुख थियो। रुखको माथि एउटा ढुकुर बस्थ्यो। तल फेदमा एउटा कमिलो बस्थ्यो। ढुकुर र कमिलो एक अर्काका साथी थिए। एक दिनको कुरा हो, कमिलोलाई पानी खान मन लाग्यो। ऊ खोलाको नजिक गयो। उसलाई खोलाले बगायो। ऊ आत्तिएर छटपटायो। रुखमाथि बसेको ढुकुरले यो कुरा देख्यो। उसलाई कमिलोमाथि दया लाग्यो। उसले कमिलोको ज्यान बचाउन खोज्यो। ढुकुरले रुखको एउटा पातलाई चुच्चोमा च्याप्यो। त्यो पात लगेर कमिलोको छेउमा खसाल्यो। कमिलो पातमाथि चढ्यो। उसले त्यो पातलाई फेरि चुच्चोमै च्यापी बाहिर निकाल्यो। ढुकुरले कमिलोको ज्यान बचायो। कमिलो ढुकुरदेखि धेरै खुसी भयो। कुनै अर्को दिनको कुरा हो। त्यहाँ एउटा सिकारी आयो। सिकारीको हातमा बन्दुक थियो। उसले ढुकुरलाई बन्दुक सोझ्यायो। ढुकुरले यो कुरा थाहा पाएन। कमिलोले चाहिँ सबै कुरा देखिरहेको थियो। उसले पनि ढुकुरको ज्यान बचाउन खोज्यो। ऊ सिकारीको नजिकै गयो। कमिलोले सिकारीको खुट्टामा टोक्यो। उसको टोकाइले सिकारी तर्सिएर उफ्र्यो। उसको हातबाट बन्दुक तल खस्यो। यो आवाजले ढुकुर रुखबाट उड्यो। ऊ सिकारीको हातबाट बच्यो। ऊ पनि कमिलोदेखि धेरै खुसी भयो।